खाली ठाउँ भर्ने जुन एउटा अभ्यासहरू छ, यो सबै अभ्यास तिमीले गरेर ल्याउनु है।
हुन्छ सर।
हस्, आजलाई यति नै भयो दीपशिखा। र अर्को कुरा, अब यस हाम्रो नेपाल देशमा भनौँ गाउँघरमा कोरोना पनि झन्झन दिनदिनै बढिरहेको छ है। अब त्यही भएर केही दिनलाई चाहिँ तिमी अब ट्युसन नआऊ ल, केही समयलाई चाहिँ ट्युसन बन्द गर्छु म, हुन्छ?
हुन्छ सर।
मम्मीलाई त्यही भन है।
हुन्छ सर।
हस् हस्।
नि नपढाउने अरे, मम्मीलाई पनि केही आउँदैन, मम्मीले पढ्नु नै भएको छैन। अब नजानेको कसलाई सोध्ने होला? बाबा भएको भए मलाई सिकाइदिनु हुन्थ्यो होला। कस्तो अभागी म त, दाइ दिदी भएको भए पनि सिकाइदिनु हुन्थ्यो नि। एक्लो छु।
मम्मा मामा घरबाट आए।
ए आयो छोरा, तिमी कल पनि गरेनौ त, आउँछु भनेर कल गर्नुपर्ने।
मामाले फोन त हान्नु भएको थियो तर लागेन नि।
ए हो र, अनि मामा माइजूलाई सन्चै छ त बाबु?
अँ मम्मी, सबैलाई ठिकै छ।
मामाको घर नजिक भएर तिमीलाई आउन जान सजिलो भयो बाबु, नत्र त धेरै गाह्रो हुँदो रहेछ।
मम्मी, दीपशिखा कहाँ छ? मलाई दीपशिखाको धेरै याद आहा।
ए हो र छोरो, तिमीसँगै खेल्ने साथी भएर होला नि त्यो धेरै याद आएको। दीपशिखा घरमै होला।
मम्मा, दीपशिखालाई भेट्न जाम।
अहिले होइन छोरो, कपडा चेन्ज गर अनि एकछिन आराम गरेर जाउला नि।
ए जोली शर्मिला, हेर न, किचनमा सबै तरकारीहरू पनि सिधिएछ, तेलहरू पनि सिधिएछ होइन। जाउँ त, गएर पसलमा गएर यसो किनेर लिएर आउँछु नि, पैसा ल्याऊ।
हेर समीर, चुनाव आउँदैछ, हेर यही बेला हो मालामाल हुने। नेताहरूको पछि लागेर चाहिँ यसो चुनावमा खटिया जस्तो गरेर चाहिँ पैसा जरुर कमाउनु पर्छ है, केटाहरू जम्मा गरेर।
ठिक भनिस् अरुण तैँले, पहिलाको भन्दा अहिले अलि बढी माग्नुपर्छ, नत्र कहाँ आफ्नो ज्यान जोखिम राखेर झैझगडा गरेर त्यसै पैसा कमाउनु सजिलो छ र?
ठिक भनी समीर यार तैँले, यत्रो नेताहरूको पछि लागेर हाम्रो ज्यान जोखिम राखेर काम गरेपछि अलिअलि त दुई चार पैसा खर्च चाहियो हामीलाई पनि।
हेर्नु अरुण, त्यहाँ शर्मिला आइरहेछ।
ओइ शर्मिला, यति राम्री बनेर चुवाक बनेर कहाँ कसलाई भेट्न जान्ला हँ?
म जान लाइन तँलाई के भयो, म पसल जान्ला।
हुन्छ त पसल जान्ला, अरू केटा भेट्न जान्ला जस्तो। हामी यति ह्यान्डसम केटा हुँदा हुँदै अरू केटाहरूलाई भेट्न जाने काम नगरे।
के रे के रे के भनेर त नि फेरि भन्दा मुखमा जे आयो त्यही नबोल है, मुख सुख च्यातिउला फेरि।
अरू केटासँग हिँडेको थाहा पायो भने फेरि थाहा होला नि तँलाई।
के गर्छस् तैँले?
हेर त अरुण, के गर्छ पो भन्छ त, बबाल होला नि फेरि।
यस्ताहरूसँग के कुरा गर्नु?
दीपशिखाको घर जानु पर्यो, कति दिन भइसक्यो नभेटेको पनि। के गरिरहेको होला त्यो, घरमा छ कि छैन होला?
ओइ दीपशिखा। बबी, त आइस, कहिले आइस नि?
म हिजो आएको नि, मलाई खेल्नु नपाएर तिम्रो कस्तो याद आएको छ। आज हामी खेल्नुपर्छ ल।
मलाई पनि खेल्न नपाएर कस्तो भइसक्यो।
अब खेल्नुपर्छ दीपशिखा हामी।
ल ल खेल्नुपर्छ, खेल्न जाऊ।
उषा, हामीले नयाँ घर बनाउँदैछ, यो इँटा लगेर तिमीले त्यहाँ खनाउनु, बुझ्यौ? हस् सानो मालकिन साहेब। उषा, काम छिटो गर्ने, ढिलो गर्यौ तिमीले, अलिक छिटो छिटो गर्ने। हस् सानो मालकिन। आया, अलि राम्रोसँग गर्नु पर्दैन?
होइन मालकिन साहब, झुक्केर लडेको हजुर।
तेरो यहाँ काम छैन, तेरो काम गर्नु पनि जाँदैन, तँ उठेर गइहाल यहाँ। जा। छोरी, तिमी पढिरहेको छौ? हो?
मम्मी, सरले नपढाउने भन्नुभएको छ, कोरोना बढेको छ अरे, कोरोना कम भएपछि पढाउनुहुन्छ अरे।
ए हो र छोरी, ए सरले नपढाउनु भएपछि के गरौँ त, अब घरमै यसरी नै पढ न त।
हस्।
तिम्रो घरको आसपास भइदिए मेरो घर। भेट्न नपाए पनि मिल्ने त थियो नजर। तिम्रो घरको आसपास भइदिए मेरो घर।
हेलो अमी। ठिक छु म पनि। अनि तिमीलाई?
म पनि ठिक छु। अनि सरले त हामीलाई बिर्सिनु भयो त।
छैन बिर्सेको, मैले पनि सम्झिरहेको हुन्थेँ नि तिमीलाई।
अनि सर, लकडाउनमा घर जानु भएन?
छैन नि गएको, को नि छ र जाने? मलाई त मेरो घरभन्दा प्यारो यो गाउँ लाग्न थालिसक्यो, खै किन हो किन?
सायद हुन सक्छ, कसै कसैको मायाले बाँधेपछि त्यही ठाउँ, त्यही गाउँ एकदमै प्यारो लाग्छ अरे नि त।
यो गाउँमा मलाई सबैले आफ्नो जस्तो व्यवहार गर्छन्, कति माया दिएका छन्, त्यही भएर हुन सक्छ सायद।
कति उभिएर गफ गर्नु सर, जाउँ न कतै बसेर गफ। माया गर्ने मान्छेले त हैसियत हेर्दैन नि सर, केवल उसको मन हेर्छ, उसको व्यवहार हेर्छ।
के भन्दैछौ अमी तिमी? तिमी कहाँ सिरुवा लगाउने झिलमिल, अनि म बाउको धुलो। तिमी कहाँ त्यति ठुलो नेता वडा अध्यक्षज्यूको छोरी, र म कहाँ सामान्य प्राइभेट स्कुलमा पढाउने एउटा शिक्षक। यो कसरी सम्भव हुन सक्छ? यो त मेरो सपनाभन्दा पनि बाहिरको कुरा हो। म सोच्न सक्दिनँ यो कुरालाई। यो त हातले सूर्यलाई छेउमा खोज्ने जस्तै हुनेछ।
यो संसारमा असम्भव भन्ने कुरा केही पनि छैन सर, केवल मन चाहिन्छ। माया गर्ने जोडीहरूको लागि भगवान्ले त रोक्न सक्दैन, यो संसारले के रोक्न सक्छ? सर त शिक्षित मान्छे, मुना मदन पढ्नु भएको छैन र?
ए त मास्टर, तेरो दुई कौडीको औकात मेरो छोरीमाथि आँखा लाउने? तँलाई आज म नचिनाइ छोड्दिनँ।
हो नि वडा अध्यक्षज्यू, तपाईँको छोरीमाथि आँखा लाउने यो मास्टरको के औकात छ?
पख, नचिनाइ छोड्दिनँ।